नेपाली राष्ट्रिय क्रिकेट टिमका एक युवा खेलाडी सन्दिप लामिछाने इन्डियन प्रिमियर लिग आइपिएलमा छनौट भइसकेपछि एकाएक चर्चाका विषय बनेका छन्। विभिन्न देशका नाम चलेका अनुभवी खेलाडीहरूको माझमा एक नेपाली खेलाडी पनि खेल खेल्न पाउनु क्रिकेट जगत, खेलाडी, खेल प्रेमी र अन्य आम नेपालीको लागि पक्कै पनि हर्षको विषय हो। आइपिएलमा सन्दिप लामिछानेको छनौटको विषयलाई लिएर धेरै टीका टिप्पणीहरू चलेको बेला भारतीय केही सञ्चार माध्यमहरूले भने यसो बताइरहेका छन्।
पहले बात करते हैं नेपाली जवान संदीप के बारे में। संदीप मगरबी नेपाल में स्यांगजा के पहाड़ी इलाके में पैदा हुए। उन्होंने अपना बचपन ईन्डिया में गुजारा, जहां उनके वालिद इंडियन रेलवे में काम करते थे। यहीं से उन्होंने बुनियादी क्रिकेट सीखी।
वास्तविकता के हो ढिलो चाँडो बाहिर आउला, तर लामिछानेको सफलताको क्रेडिट भने इन्डियाले लिन खोजे जस्तो देखिन्छ। नपत्याए सुन्नुस् त।
अपना बचपन ईन्डिया में गुजारा, जहां उनके वालिद इंडियन रेलवे में काम करते थे। अपना बचपन ईन्डिया में गुजारा, जहां उनके वालिद इंडियन रेलवे में काम करते थे।
हात दिएर सिँगै डुडुल्लो निल्ने प्रवृत्ति भारतको कुनै पनि नौलो विषय होइन। यदि अवसरको नाउँमा नेपाली खेलाडी र नेपाली क्रिकेट जगतमा भारतले आफ्नो प्रभुत्व जमाउने प्रयास गरेको हो भने यसतर्फ पनि सबैको बेलैमा ध्यान जान जरुरी छ।